रामपुर गाउँमा मदन नामको किसान बस्थ्यो। परिवारमा पत्नी र मदन मात्र थिए। उनीहरूको गाउँमा सानो घर थियो। एक दिन मदन।
नमस्कार मुखियाजी।
ओहो मदन, बिहाना बिहानै कता? सबै कुरा ठिक छ नि?
मुखियाजी, हिजो मैले बिउ रोपेको थिएँ, त्यसैमा पानी हालौँ कि भनेर हिँडेको।
धेरै राम्रो। केको बिउ लगाएको हो?
मौसम पनि एकदम राम्रो भएको छ। यो साल गहुँको खेती गरौँ कि भनेर गहुँ लगाएको।
सही समय र सही मौसममा लगायो भने फल एकदम राम्रो हुन्छ। एउटा कुरा सधैँ याद राख्नु, खेतीमा जरुरत भन्दा धेरै पनि पानी हाल्नु हुँदैन। म यो कुरालाई सधैँभरि याद गर्नेछु। ढिला भयो होला, राम्रोसँग जाऊ। हुन्छ, म जान्छु।
मुखियाको घरबाट मदन खेततिर लाग्यो। खेतमा पुगेर पानी हाल्न सुरु गर्यो। केही समयपछि पानी हालिसकेर मदन घर गयो।
कहाँ जानु भएको थियो यता बिहान?
बिहानै
कहाँ जानु छ र अन्त? खेतमा पानी हाल्न गएको।
मलाई भनेको भए म पनि जाने।
थिए।
तिमी भान्सामा काम गर्दै थियौ, त्यसैले नबोलाएको।
हुन्छ हजुर, आउनु।
मुस खाना। केही समय बित्यो। मदनको खेती लगभग लगभग पाक्न लागेको थियो।
अरे वाह, मेरो खेती त धेरै राम्रो भएको छ। मलाई लाग्छ यो साल डबल फाइदा हुन्छ होला।
मदन आफ्नो खेती देखेर असाध्यै खुसी हुन्छ र घरतिर जान्छ। खेती कस्तो भएको छ?
मलाई लाग्छ यो साल हाम्रो खेती राम्रो भयो।
भएको छ।
अँ, ठिक भन्यौ, राम्रो भएको छ।
भोलिदेखि नै काट्न सुरु गरौँ।
ठिक भन्यौ तिमीले, भोलिदेखि नै काट्नु पर्छ। पानीको भर हुँदैन, जहिले नि पर्न सक्छ। पानी पर्यो भने सबै खेती बिग्रन्छ।
हुन्छ, खाना खानुहोस्, म खाना हालिदिन्छु।
ल खाना देऊ, साह्रै भोक लागेको छ आज।
मदन तुरुन्तै खाना बस्छ। खानामा उसले पापड देख्छ र भन्छ।
यो पापड कहाँबाट लिएको?
मै आफैले बनाएको यो पापड।
असाध्यै मिठो भएको छ।
मदनको खेती राम्रो भएको देखेर छिमेकी राम असाध्यै जल्थ्यो।
ए हजुर, हेर्नुहोस् त, यो साल पनि मदनको खेती नै राम्रो भयो। जहिले पनि यसैको राम्रो किन हुन्छ?
तिमी हेर्दै जाऊ, म यसलाई के गर्छु। खेती बेचेर केही पनि कमाई गर्न दिन्न। म होउन्जेल यसले राजाको जस्तो जिन्दगी जिउन पाउँदैन।
भोलिपल्ट बिहान मदनकी पत्नीको छिट्टै निद्रा खुल्छ। उनले बाहिर निस्केर हेर्छिन् त मौसम बिग्रेको थियो। पानी पनि पर्न सुरु भइसकेको थियो।
ए हजुर, हेर्नुहोस् त, मौसम कति खराब भएको छ।
यो के भयो आज एक्कासी? यसरी नै पानी पर्यो भने त हाम्रो सबै खेती बिग्रन्छ।
चिन्ता नलिनुहोस् हजुर, भगवानलाई सम्झिनुहोस् कि छिट्टै मौसम राम्रो होस् भनेर। यता राम मौसम बिग्रेको देखेर खुसी हुन्छ।
देख्यौ, मैले भनेको थिएँ नि त्यो मदनले पैसा कमाउन पाउँदैन भनेर, त्यस्तै भयो।
तर हाम्रो पनि त खेती बिग्रन्छ नि। तपाई यति किन खुसी हुनुभएको?
तिमी ठिक भन्दैछौ, तर म किन दुखी हुने? हामीले खेतीमा त्यति धेरै मेहनत र लगानी पनि त गरेका छैनौँ। मलाई त खुसी लागेको छ कि मदन अब हामी भन्दा धनी बन्न सक्दैन।
लगातार 3 दिनसम्म पानी परिरहेको थियो। 4 दिनपछि बल्ल पानी बिदा भयो।
ए हजुर, मौसम बल्ल राम्रो भयो। खेती हेरेर आउनुहोस् कस्तो भएको छ।
हुन्छ, म हेरेर आउँछु।
भन्दै मदन खेततिर जान्छ। खेतमा पुगेर देख्छ कि सबै खेती बर्बाद भएको थियो।
हे भगवान, मेरो साथ यो के भयो? अब मैले के गर्नु? मलाई त अरू कुनै काम पनि आउँदैन।
उदास हुँदै मदन घर गयो। ए हजुर, के भयो? खेती कस्तो भएको छ?
जे कुराको डर थियो त्यही भयो। हाम्रो खेती सबै बर्बाद भएको छ। अब हाम्रो गुजारा कसरी हुन्छ?
पिर नगर्नुहोस् हजुर, केही न केही उपाय गरौला।
मदन मनभरि कुरा खेलाउँदै खाटमा गएर पल्टिन्छ। यता सीमा अब के गर्ने होला भनेर सोच्दै बसेकी थिए। सोच्दै थिए कि उसको दिमागमा एक विचार आयो र तुरुन्तै मदन भएको ठाउँमा गएर,
सुन्नुहोस् त, मलाई एक विचार आएको छ, जसले हाम्रो घरको खर्च चल्छ। हामीलाई खेती पनि गर्नु पर्दैन।
के भन्दै छौ तिमी? हामीलाई त खेती गर्न बाहेक अरू केही पनि आउँदैन। त्यस्तो के विचार आयो र तिमीलाई?
हामी अब पापडको व्यापार गरौँ। म पापड बनाउँछु, हजुर पारीको गाउँहरूमा गएर बेच्नु। के थाहा भगवानको दयाले व्यापार राम्रो पो हुन्छ कि।
विचार त धेरै राम्रो हो, तर खर्च गरेर पापड बनाउने अनि कसैले किनेनन् भने त हामीसँग भएको बचत पनि जान्छ।
भगवानमा विश्वास राख्नुहोस्। मलाई लाग्छ मैले बनाएको पापड सबैले मन पराउने छन्।
हुन्छ त्यसो भए छिटो छिटो पापड बनाऊ, म गाउँतिर बेच्न जान्छु।
सीमाले छिटो छिटो पापड बनाएर दिन्छिन्। मदन पापड लिएर गाउँ गाउँ बेच्न हिँड्छ।
पापड लिनुहोस् पापड, ताजा ताजा पापड।
कसरी हो दाइ?
पापड
5 को 1 हो, कति लिनुहुन्छ?
ओहो, 5 को 1। त्यसो भए मलाई 10 वटा।
दिनुहोस्। मदन 10 वटा पापड दिन्छ र पैसा लिएर फेरि पापड लिनुहोस् पापड भन्दै हिँड्छ। बिस्तारै बिस्तारै मदनको सबै पापड बिक्री हुन्छ र मदन खुसी हुँदै घर जान्छ। के भयो? पापड बिक्री भयो कि नै?
आज हाम्रो सबै पापड बिक्री भयो, कमाई पनि राम्रै भएको छ। भोलि तिमी अझै धेरै पापड बनाएर देऊ।
हुन्छ हजुर, म भोलि धेरै बनाएर दिन्छु।
भोलिपल्ट सीमा धेरै पापड बनाएर दिन्छिन्। मदन पापड लिएर गाउँतिर बेच्न निस्कन्छ।
पापडवाला भाइ, मैले तिम्रो पापडको तारिफ बिर्खे काकाबाट सुनेको थिएँ। खै मलाई पनि देऊ त पापड। म पनि चाखौँ के जादु रहेछ तिम्रो पापडमा।
हजुर हुन्छ, लिनुहोस् न, खाएर विचार गर्नुहोस्।
आज पनि मदनको सबै पापड बिक्री हुन्छ र ऊ घरतिर जान्छ।
सीमा, तिमीले ठिक भनेकी थियौ, मान्छेहरूले हाम्रो पापड असाध्यै मन पराएका छन्। ल हेर त, आज पनि सबै पापड बिक्री भयो।
यो त धेरै राम्रो भयो। भगवानले हाम्रो पुकार सुन्नुभयो जस्तो छ।
भोलिपल्ट बिहानै मुखिया मदनको घरमा आउँछन्।
मदन, अर्को हप्ता मेरै छोरीको बिहे हो। तिमीहरूले मलाई 2000 पापड।
जहिले पनि यसैको राम्रो कसरी हुन्छ? म यसको राम्रो हुन दिन्न। हजुर ठिक भन्दै हुनुहुन्छ। अब हेर म मदनको साथ के गर्छु। जुन दिन मदन पापड बनाउँछ त्यसै रात राम कसैले नदेख्ने गरी मदनको घरमा जान्छ र सबै पापड चोरेर लान्छ। भोलिपल्ट बिहान सीमाले एउटा पनि पापड नदेखेपछि तुरुन्तै मदन भएको ठाउँमा गएर पापड नभएको कुरा भन्छिन्।
तिमी यो के भन्दैछौ? सबैभन्दा पहिले म मुखियाकोमा गएर सबै कुरा भन्छु र 2 दिन अरू दिन भन्छु।
मदन फटाफट मुखियाको घरमा जान्छ र मुखियासँग,
मुखियाजी, मेरो घरबाट पापड चोरी भयो। मलाई 2 दिनको समय दिनुहोस्, म फेरि पापड बनाएर हजुरलाई दिन्छु।
हुन्छ, म तिमीलाई 2 दिनको समय दिन्छु, तर समयमै पापड लिएर आउनु।
मदन मुखियाको बाटा घरतिर जाँदै थियो। उसले देख्यो कि रामको छोराले पापड खाइरहेको थियो। यो देखेर मदन सोच्न लाग्यो।
रामले त मसँग कहिल्यै पापड किनेन, यो सँग पापड कहाँबाट आयो?
मदन रामको छोरालाई गएर सोध्छ।
ए बाबु, तिमीले यो पापड कहाँबाट लिएको?
हजुर काका, यो पापड त बाबाले लिएर आउनुभएको। हाम्रो घरमा धेरै पापड छ। यस्तो सुनेर मदनलाई लाग्छ कि मेरो पापड रामले नै चोरेको हुनुपर्छ भन्ने। मदन घर जान्छ र सबै कुरा पत्नीलाई बताउँछ।
त्यस्तो हो भने त हजुर अहिले नै मुखियाकोमा गएर सबै कुरा बताउनुहोस्। मुखियाजीले नै अब हामीलाई मद्दत गर्न सक्नुहुन्छ।
मदन मुखियाजीकोमा गएर सबै कुरा राम्रोसँग बताउँछ। मुखियाजी तुरुन्तै रामको घरमा जानुहुन्छ र रामको घरको तलासी लिनुहुन्छ।
मुखियाजी रामको घरभित्र पस्ने बित्तिकै पापडले भरिएको टोकरी देख्नुहुन्छ।
तिमीले मदनको घरबाट यो पापड किन चोरी गरेको? मलाई माफ गरिदिनुहोस् मुखियाजी। मदनले प्रगति गरेको देख्न नसकेर मैले यस्तो गरे। म कसम खान्छु कि अबदेखि म कहिल्यै यस्तो काम गर्ने छैन। हुँदैन राम, तिम्रो यो गल्ती माफी लायक छैन। म तिमीलाई यसै छोड्न सक्दिन। त्यसैले तिमीले सजाय त पाउनै पर्छ।
मुखियाले रामलाई सजाय स्वरूप गाउँ निकाला।